यतिखेर हामी झापाको दमक 2 स्थित अशोक दर्जीको घर निर्माण स्थलमा आइपुगेका छौँ। यो घर निर्माण अन्तिम चरणमा पुगेको छ। युट्युबमा भाइरल बनेका अशोक दर्जीको यो घर हो। तपाईँहरू देख्न सक्नुहुन्छ यो घर निर्माण अन्तिम चरणमा छ। यो घर निर्माणमा पूर्ण वाइबा, टङ्क बुढाथोकी र डिजे रूपक लगायतको समूहले यो घर निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो र यो घर निर्माणको अन्तिम चरणसँगै यो भदौ 2 गतेभित्र परिवारलाई हस्तान्तरण गर्ने तयारी पनि भइरहेको छ। अशोक दर्जी यतिखेर टङ्क बुढाथोकीसँग काठमाडौँमा बसेर अध्ययन गरिरहनु भएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो भिडियो घर निर्माण भइरहेको छ। घर निर्माणको सम्पूर्ण काम लगभग लगभग सकिएको छ। केही कामहरू बाँकी रहेको र भदौ 2 गतेभित्र यो परिवारलाई हस्तान्तरण गर्ने जानकारी प्राप्त भएको छ।
यो
के दिन्छ नि?
त्यहाँ त नहालौँ न, औ भोक अहिले टाल्छ हाल्नु त।
होइन गइहाल्छ। लु यो अब भदौ कति गते अरे?
दुई गते
हुँदैन है, हुँदैन, धेरै काम छ,
काम थुप्रो छ नि, ग्रिल ल्याएको छैन।
काम थुप्रो छ, ग्रिल ल्याएको छैन, केही छैन, हुँदैन है।
सबै सामानहरू टिकाएर आउनु।
चुपचाप बसेर यत्रो राख्नु खर्च तपाईँको लायक तपाईँको अब भयो
त्यसरी गरेर साह्रै घाटा परेको फेरि गएर आफूले म त्यसमा म तपाईँलाई केही छैन, म तपाईँलाई 1000 रुपियाँ दिइहाल्छु ल। हुँदैन त्यति हुन्छ नि। पापीहरूले गर्दा गर्नु दिदी जाउँ न, साह्रै पो भोक लाग्यो, आँखै नदेख्ने भइसक्यो। अब छैन, प्राइमर मात्रै छ आज।
रङ मागिहाल्नु न, अनि पो तपाईँले हुन्छ त। एकतिर प्राइमर हाल्दै जाने, एकतिर रङ,
प्राइमर हालिसकेर सुक्नु पऱ्यो नि त।
प्राइमर हाल्नेले हाल्ने, रङ हाल्नेले हाल्ने। त्यस्तो भित्रभित्र चुच्चु त्यस्तो त्यस्तो छ।
हाम्रो हो मामाले भन्नु।
यो घर निर्माण भइरहेछ, कहिलेसम्म यो घर सम्पन्न होला?
यो घर सम्पन्न चाहिँ यो महिनाभित्र नै हुन्छ। अब पहिलो खासमा त घरको सम्पन्न त 2 हप्ता पहिले भएको। अब भित्रको जुन डिजाइनहरू छ, भित्रको जुन टाइलहरू लाउने कामहरू र सम्पूर्ण रङसङको आजदेखि सुरु भएको छ। गर्दाखेरि यो महिनाभित्रमा हुन्छ। भित्र
यो अब टङ्क बुढाथोकीले नै भनिसक्नु भएको छ, अब भदौ 2 भित्र यो परिवारलाई हस्तान्तरण गर्ने भन्ने होइन, के छ अब तपाईँहरूको?
हजुर भदौ दुईभित्र हाम्रो लक्ष्य हो होइन। हेरौँ होइन, भदौ 2 भित्र नै गर्दाखेरि अलिक भ्याइँदैन कि जस्तो लाग्छ, किनभने भित्रको फर्निचरहरू छ, ग्रिल लाउनु छ, आज आउँछन् होला ग्रिल लाउने, पोलिस, अनि यो बाहिरको कामहरू अलिअलि बाँकी छ, आँगनहरू। तर भदौ दुईमा चाहिँ भित्राउने भन्ने चाहिँ हाम्रो हो कुरो हो। तर हेरौँ होइन कति जान्छ, भने जस्तो नहुँदो रहेछ। घर सकेको त 2 हप्ता अगाडि सकेको हो। अब भित्रको डिजाइनहरू, भित्रको जुन डेकोरेसनहरू अब थपिँदै जाँदैछ। अब सिलिङको पनि कुरो छ, सिलिङको बाँकी छ। गर्दाखेरि भदौ पहिलो हप्ताभित्र।
यो घर निर्माणमा मात्रै अब यो डेकोरेसन बाहेक अरूमा मात्रै खर्च चाहिँ कति भयो?
यो घर निर्माणमा मात्रै यो टाइल्स बाहेक चाहिँ करिब करिब 11-12 को बिचमा टोटली हिसाब गरेको छु नि, 11-12 चाहिँ लागेको छ।
यो जग्गा पनि खरिद गर्नुभएको?
जग्गा 5 लाखमा हो, 10 जुर 5 लाखमा हामीले जग्गा किनेका छौँ।
त्यसो भए यो भदौ 2 भित्रमा यहाँ परिवार भित्रिने सम्भावना छ।
सम्भावना त छ, अब त फटाफटी गरियो भने भदौ 2 भित्रमा सर्ने सम्भावना छ।
यो घर निर्माणमा चाहिँ अब तपाईँ, टङ्क बुढाथोकी, डिजे रूपक लगायत समूह खट्नुभयो, अरू
हजुर,
पनि के हुनुहुन्छ कि?
अरू हाम्रो घर निर्माण समितिको छ, उहाँहरू पनि बेला बेला आउनुहुन्छ र विशेष गरेर सुरुदेखि अन्तिमसम्म चाहिँ मैले नै हेरिराखेको छु। रूपकहरू, टङ्क बुढाथोकी भाइहरू आउनुहुन्छ बेला बेला, हेर्नुहुन्छ, सरसल्लाह गर्छौँ र अब हेरी चाहिँ मैले राखेको छु। धन्यवाद। अशोक बाबुलाई पनि सोद्धा भइगयो नि। ल हामी गयौँ। यो सबै टाल्नुपर्छ, यो सबै नजर पट्ट फुट्छ होइन, यो सबै मेकअप गर्नुपर्छ। यहाँ सबै सेतो लागेको हुन्छ, त्यो लगाएर यो ठुलो ढिला गरेको यहाँतिर नै फट्ट ठोकिँदा फेरि पट्ट जान्छ। कस्तो यो ठुलो झ्याल भयो नि त, मैले ठुलो झ्याल भयो कि ठुलो झ्याल हुँदाखेरि त्यो अब ग्रिल लगाएपछि जाउँछ नि त। झ्याल अग्लो भयो क्या 5 फुटको।
त्यत्रो राख्नु हुन्न।
अनि 4 बाई 5 भनेको सेलेङले 5 बाई 5 को बनाइदियो भने 4 बाई 5 को भनेको तर ठिकै छ, ठुलो झ्याल राम्रो हुन्छ हावा। ल हामी।